सेवा, सुरक्षा र देशप्रतिको दायित्व सेना र प्रहरीको पहिचान हो। तर पछिल्ला वर्षहरूमा यो क्षेत्रबाट जागिर छोड्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। पछिल्लो 5 वर्षमा मात्रै सेना, प्रहरी र सशस्त्र प्रहरीका 10,000 भन्दा बढीले यो सेवा छाडे। के कारणले सेवा र समर्पणको यो जीवनशैली छाडेर उनीहरू अन्य क्षेत्रतर्फ आकर्षित हुँदैछन्? अनिवार्य अवकाशमा जाने भन्दा बिचैमा जागिर छाड्नेको संख्या किन बढिरहेको छ? म आजको यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। नेपाली सेनामा करिब 96,000, नेपाल प्रहरीमा करिब 80,000 र सशस्त्र प्रहरीमा करिब 37,000 दरबन्दी छ। तर यी सङ्गठनमा काम गर्नेहरू किन धमाधम जागिर छाडेको भन्ने चिन्ताको विषय छ। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म 4,703 जनाले जागिर छाडेका छन्। यस अवधिमा अनिवार्य अवकाश हुनेको संख्या मात्र 2,467 छ। चालु आर्थिक वर्षको कार्तिकसम्म 509 जनाले नेपाल प्रहरीको जागिर छाड्दा अनिवार्य अवकाश भने 248 जनाले मात्र लिए। नेपाल प्रहरीमा सबैभन्दा बढी राजीनामा दिनेमा हवलदार छन्। 5 वर्षमा 1964 हवलदारले राजीनामा दिएका छन्। सहायक निरीक्षकबाट राजीनामा दिनेको संख्या 908 छ। सशस्त्र प्रहरी बलमा राजीनामा दिने र अनिवार्य अवकाश रोज्नेको अन्तर 5 वर्षमा झन्डै 11 गुणा बढी देखिन्छ। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म 2815 जनाले जागिर छाड्दा अनिवार्य अवकाश हुनेको संख्या 226 जना मात्र थियो। चालु आर्थिक वर्ष सुरु भएपछि हालसम्म 449 जनाले राजीनामा दिएको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले जानकारी दिए। उनका अनुसार यस अवधिमा 25 जनाले अनिवार्य अवकाश लिएका छन्। सशस्त्र प्रहरी बलतर्फ सबैभन्दा धेरै 1365 वरिष्ठ हवलदारले जागिर बिचैमा छाडेका छन्। त्यस्तै 490 जवान र 236 प्रहरी नायब निरीक्षकले पछिल्लो 5 वर्षमा राजीनामा दिएका छन्। नेपाली सेनामा 2076 देखि 2080 सालसम्म 2697 जनाले राजीनामा दिएका छन्। अनिवार्य अवकाशसहित अन्य कारणले सेनाको जागिर छाड्नेको संख्या भने 2563 छ। 11 वर्षमा 7942 जनाले निवृत्ति भरण नपाउने गरी सेनाको जागिरबाट राजीनामा दिएको तथ्याङ्क छ। त्यही समयमा अनिवार्य अवकाशसहित विविध कारणले नेपाली सेना छाड्नेको भने 6597 संख्या रहेको छ। नेपाली सेनाले भने तहगत विवरण उपलब्ध नगराएकाले कुन कुन पदमा जागिर छाडे भनेर भन्न सकिएन। जागिर छाड्नेमा तल्लो तहका प्रहरी, सशस्त्र र सैनिक बढी छन्। उनीहरू प्राय सबैको एकै खाले गुनासो छ, आर्थिक सुरक्षा। बढ्दो महँगीका बीच प्राप्त हुने तलबले परिवारको गुजारा चलाउनै मुस्किल हुने उनीहरू कतिपय बताउँछन्। कतिपय भने माथिल्लो तहका अधिकारीबाट हेपाई सहनुपर्ने, चाहेका बेला सहजै बिदा नपाउने जस्ता कारणले पनि विकल्पमा जान्छन्। ओभरटाइम ड्युटी र कार्य सम्पादन मूल्याङ्कनमा असन्तुष्टिका कारण राजीनामा दिएर हिँड्नेहरू पनि छन्। कुनै सरकारी तथ्याङ्क नभए पनि सेना, प्रहरी र सशस्त्रको तल्लो तहबाट जागिर छाड्नेहरू प्राय वैदेशिक रोजगारीमा जाने गरेको पाइन्छ। उनीहरू प्राय दुबई, अफगानिस्तान, इराक, सिङ्गापुरका विभिन्न कम्पनीमा सेक्युरिटी गार्ड र त्यहाँकै प्रहरीमा भर्ती हुने गरेका छन्। कोहीले भने डिबी चिट्टा परेर पनि जागिर छोड्ने गरेका छन्। एक जवानलाई भर्नादेखि तालिम सकेर फिल्डमा खटाउँदा राज्यले 5 देखि 8 लाख रुपियाँ खर्च गर्छ। तर तालिम लिएर अनुभवी भएपछि सेवामा खट्नुपर्ने जनशक्तिहरूले बिचैमा जागिर छाड्दा राज्यलाई घाटा छ। तर यसरी जागिर छोड्नेको लहर रोक्न सरकारबाट प्रभावकारी पहल भने भएको पाइँदैन।